मेरो देशको स्थिति, मेरो देशको स्थिति भ्रष्ट नेताको व्यथितिमा अघि बढ्दै, हाम्रा पुर्खा झैँ नेता पनि लड्दै। तर विडम्बना, पुर्खा लडे देश बचाउन अनि नेता लडे कुर्सी बचाउन, देश बेचाउन। फर्केर हेर्दा त्यो भूत प्यारो लाग्छ, तर समृद्ध नेपाल सुखी नेपालीको नारा बोकेको भविष्य अन्धकार लाग्छ। किनकि कानुन बिक्ने देशमा समृद्धिको नारा कहिलेसम्म टिक्ने? फेरि जुन देशको नेतालाई नै आफ्नो देशको स्वास्थ्य प्रविधिमा विश्वास छैन अनि ऊ आफै सामान्य स्वास्थ्य समस्या हुँदा पनि विदेश धाउँछ, अनि हामी त्यस्तो कमजोर स्वास्थ्य लिएर समृद्धिको सपना कहिलेसम्म देख्ने? फेरि यसो सोध्छु, मैले समृद्धि भनेकै नबुझेको हो कि? तर के बुझ्नु र समृद्धि जब बलात्कार भएको वर्षौँसम्म पनि बिचरा त्यो बच्चीले न्याय पाउँदिन, दिनदहाडै एसिड छ्याप्नेलाई पनि कुनै भय नै हुँदैन। एयरपोर्टमा खाडीबाट दुःख गरेर घर आउँदाको खुसीमा ल्याएको चक्लेट जफत हुन्छ, तर ती चक्लेट सहरी झोलामा आउने सुन कसैले देख्दैन। सामान्य झगडा हुँदा क्यामेरामा कैद हुन्छ, तर सुन्नै भित्रिँदा पनि खै क्यामेरा कता जान्छ? यस्तै छ मेरो देशको स्थिति। समृद्धिको सपना तर कमजोर शैक्षिक नीति। त्यही कमजोर नीतिबाट मेहनत गरेर निस्केका सक्षम युवा पनि बेरोजगारीका शिकार छन्, विदेशी न बाध्य छन्, भएको उद्योग पनि बन्द छ। ठुलो कम्पनीको अगाडि त लाचार छ सरकार, तर फुटपाथमा सामान्य व्यवसाय गरेर पेट पाल्नेलाई ढाँट सेकिने गरी कर माग्छ अनि सुखी नेपालीको नारा लाउँछ सरकार। यसको मतलब यो होइन कि मैले कसैको पार्टीप्रतिको आस्था वा कसैको नारालाई गलत भन्दैछु, तर देशको यस्तो अवस्थादेखि आफ्नो कलमले नलेखी बस्नै सकिनँ। क्षमा पाऊँ महोदय, मैले तपाईँको समृद्धिको नारा बुझ्नै सकिनँ। पिस।